भगवते वासुदेवाय। जय श्री राधे। सदा झैँ आज पनि पुरुषोत्तम मास महात्म्यलाई लिएर 18औं दिन 18 अध्यायको पुरुषोत्तम मास महात्म्यलाई लिएर उपस्थित भएका छौँ। आउँ यस पुरुषोत्तम मास महात्म्यको देववाणी पाठलाई श्रवण गर्दै कथातिर हामी प्रवेश गर्दैछौँ। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः वृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ॐ नमो भगवते वासुदेवाय। श्री पुरुषोत्तम माहात्म्य अष्टादशोऽध्यायः। नारद उवाच। दृढधन्वमहीपां किं वाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्य तपोनिधे। श्रीनारायण उवाच। दृढधन्वा स राजर्षि श्रुत्वा प्राक्तनमानस्मात्मनः स विस्मयं समापृच्छत् वाल्मीकि मुनिसत्तमं। दृढधन्वोवाच। ब्रह्मस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा पीत्वा न तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिरुवाच। एवं विलपतस्तस्य विप्रस्य जगतीपतेः अकालजलदोऽभ्यागत गर्जयन्तं दिशो दश। बभो वायुखरस्पर्श कम्पयन्निव पर्वतं बृहल्लसन्महाविद्युत् स्वनेन पूरयद्दिश। यावन्मासं बवर्ष एवं मही पूर्णजलाभवत्। नासोऽपि ज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापित। न पपो बुभुजे चैव पुत्र पुत्र इति ब्रुवन्नेवं विलपत तस्य मासो यो विगत तदा। श्रीकृष्णवल्लभो मासो भवद् पुरुषोत्तम अजानतोऽपि तस्यासीत् पुरुषोत्तम सेवनम्। तेनात्यन्तप्रसन्न सन् प्रादुरासीद्धरि स्वयं नवीनजलदश्यामो वनमालिविभूषित। प्रादुर्भूत जगन्नाथ विलीन गणराजय ततो ददर्श विप्रोषो श्रीकृष्णं पुरुषोत्तमम्। ससाङ्गगतं पुत्रदेहं भुवि विधाय च सपत्नीको नमश्चक्रे दण्डवद श्रीहरिं मुदा। द्वन्द्वञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरिपुरः श्रीकृष्ण एव शरणं ममास्त्विति विचिन्यतम्। भगवान्नपि सन्तुष्टः सन् पुरुषोत्तम सेवनादर अवोचन मधुरां वाणीं बृहत पीयूषवर्षिणीं। भो भो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् तद्भाग्यमडितं को वा समर्थो भुवनत्रये। शृणु वत्स प्रवक्ष्यामि यत्ते भावितपोधन द्वादशाब्दसहस्रायु पुत्रस्ते भविता द्विज। अत ये परं न सन्देहस्तव पुत्रोद्भवे सुखं मयायं ते ततो दत्तं सुतो दत्तं प्रसन्नेन द्विजोत्तमं। तव पुत्रसुखं दृष्ट्वा देवगन्धर्वमानसा मानवा सस्प्रियांस्ते भविष्यन्ति प्रसादान् द्विजोत्तमः। अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिपुरा प्रोक्तं रघुं नृपम्। पुरमुनीश्वर कश्चित् धनुर्नाम महामनः पश्यन् पुत्रादिधेर्दग्धान् पोषो लोकान् दीनमनावतर। अमरं पुत्रमन्विच्छं तपस्तेऽपि सुदारुणं सहस्राब्धिगते काले देवास्तमब्रुवन् मुनिं। वरं वरे भद्रं ते यत्ते मनसि वाञ्छित प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव। इति देववच श्रुत्वा श्रुतदे सुतृप्तो मृतसन्निभं बभ्रे तपोधना पुत्र ममरं सविला विशालिनम्। तमचुर्निधरा सर्वे नैवं भूतोऽस्ति भूतले पुनराह मुनिर्देवा निमित्तायुर्भवेत्विति। सुरा प्रोचनिमित्तं किं वद सोऽप्यवदन् मुनिः असौ महान् गिरिर्यावद् तावत् आयुर्विधीयताम्। एवस्त्वमित्विः सम्पाद्य सेन्द्रादेव दिवं ययो धनुशर्मसुतं लेभे कालेनाल्पेन तादृशम्। सपुत्रो अभिवृद्धि तस्य तारापतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्रामुनीश्वरम्। एवच्च मुनिया सर्वे नावज्ञेय कदाचन शिक्षितोऽपि तथा पुत्रः सोद्वेगा न करोन्मुनिम्।
निमित्तायुर्बलोन्मत्तो ब्राह्मणानावमन्यते कदाचित् महिषो नाम मुनिं परमकोपनम् पूजयामास विधिना शालग्रामशिलां शुभां तदानीं स समागत्य तामादाय त्वरान्वितम् चिक्षेपं निजचाञ्चल्यकूपपूर्णजले हसन् ततः क्रोधसमाविष्ट कालरुद्रैवापरम् शशापधनुषा पुत्रस्तद्यैव म्रियतामयं न मृतं पुत्रमालक्ष्य दध्यो मनसि कारणम्। निमित्तायुर्बलं दैवे कृतोऽयं धनुषा सुतः इति चिन्तापरेणाशु निःश्वास प्रकटीकृतम्। मयि स कोटिशो जातास्तैर्गिरीशकलीकृतः तदानीं मृतिमापन्नो मुनिपुत्रोऽतिदुर्मद। धनुशर्मातिदुःखेन विललाप मुहुर्मुहुर्विलप्य बहुधा विप्रो गृह्यपुत्रकलेवरम्। प्रविवेश चिताबन्धो पुत्रदुःखातिपीडितः एवं हठाब्दपुत्राय न सुखं यान्ति कुत्रचित्। वैनतेन दियो दत्त तनयोऽयं तपोधन तेन पुत्रं तेन त्वं पुत्रवान् प्रालोको लोके प्रियणीयो भविष्यसि। पुरुषोत्तम माहात्म्यं प्रसन्नेन मया नघ शुचिरं थापयितोऽयं हि तनय सुखदोस्तुतेर। गार्हस्थमतुलं भुक्त्वा सह पुत्रेण सर्वदा तदर्थं ब्रह्मणो लोकं गत्वा तत्र महत्सुखं। दिव्याब्दा वर्षसहस्रं भुक्त्वा गन्तासि भूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजोत्तमम्। दृढधन्वेति विख्यात समृद्ध बलवानः संवत्सराणामयुतं राज्यं भोक्ष्यन्ति पार्थिवम्। अव्याहत बलैश्वर्यमाखण्डपाधिकं गौतमीयं तवाङ्गर्ध हारिणीं महिषी तदा। पतिसेवरता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुता भाव्या राजनीति विशारदा। कन्यैका च महाभाग सुशीला सुवरानना भुक्त्वा भोगान् महाभाग शूरासुरसुदुर्लभान्। कृतार्थोऽहं धरा प्रेठे इत्यज्ञान विमोहित अति दुस्तर संसार विषम यद कृष्णमानस। यदा मनसे वेणुं संसारार्णवतारकम् अयं ते तनयो विप्रशुको भूत्वा तदा वने। वटवृक्ष समाश्रित्य त्वामेवं बोधयिष्यति वैराग्योत्पादकं पाद्यं पठन्नेव मुहुर्मुहुर्। श्रुत्वा वाक्यं शुकप्रोक्तं दुर्मना गृहमेष्यसि अत चिन्तारणवे मग्नं त्यक्त्वा विषयजं सुखम्। वाल्मीकिस्तं समागत्य बोधयिष्यति भूसुरः तद्वाक्ये छिन्न सन्देहः स त्यक्त्वा लिङ्गं हरे पदम्। गमिष्यसि सपत्नीक पुनरावृत्तिवर्जितं वदन्त्येवं महाविष्णो समस्तत्त्वजात्मजम्। दम्पतीतो सुतं दृष्ट्वा महानन्दो बभूवतुः सुरा सर्वे विसन्तुष्टा बभृशो कुसुमाकरान्। न नाम शुकदेवोऽपि श्रीहरिं पितरौ जतो गरुडोऽप्यतिसंहृष्टं तं दृष्ट्वा ससुतां द्विजम्। ब्राह्मणं सकितो भूत्वा न नाम श्रीहरिं तदा बद्ध्वाञ्जलिपुटो विप्रः प्रोवाच जगदीश्वरम्। हृदिस्थं संशयं चेत्तो हर्ष गद्गदया गिरः चत्वार्यब्दसहस्रमेकनिशं तप्तं तपो दुष्करं तत्रागत्य वचस्तया निगदितं यन्मां हरे कर्कशम्। एवत्स्वद्विलोकितं तव सुतो नैवास्ति नैवास्ति तद्वाक्यं व्यतिलङ्घयते मृतसुतो स्थाने च हेतुं वद। जय जय श्री पुरुष बृहन्नारदीये पुराणे श्री पुरुषोत्तमास महात्म्ये श्री नारायण नारद संवादे सुदेवपुत्र जीवनं नाम अष्टादशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति।
माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं, कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दं, पुरुषोत्तम हरि गोविन्दं। बोलिए गोविन्द भगवान को जय हो। परम मंगलमय श्री पुरुषोत्तम मास महात्म्य अन्तर्गत हामीले 17 अध्यायसम्मका कथा प्रसङ्गलाई श्रवण गर्यौं। आज यो 18 अध्यायको कथा। हामीले 17 अध्यायसम्मका कथामा कति कथा श्रवण गर्यौं त भन्दा सुदैव ब्राह्मण र गौतमी पत्नी आफ्नो छोरोको देहान्त भएपछि नुहाउन गएको जलमा डुबेर मृत्यु भएपछि त्यो छोरालाई काखमा लिएर पति पत्नी दुवैजना विलाप गरेर स्नेह गरेर रोएर समयलाई व्यतीत गरिरहेका र आफूलाई धिक्कार छोरालाई र छोरालाई बोलाउँदै आफूले बाँचुन्जेल कुनै नराम्रा कर्म नगरेको दैवले यी दुईजना वृद्धको एउटा आँखाको तारो छोरालाई लिएर जाँदा दैवलाई फाइदा चाहिँ के भयो, हामीलाई किन यसरी रुवाएको, किन हाम्रा आँखा लुछेर लगेको भन्दै विलाप गरेका प्रसङ्गहरू हामीले 17 अध्यायमा श्रवण गर्यौं। भने 18 अध्यायमा नारदले प्रश्न गर्नुहुन्छ भगवान नारायणलाई, हे भगवान नारायण, हजुरका मुखारविन्दबाट निस्केका जो कथारूपी अमृत छन् पान गरेर म कहिल्यै तृप्त हुन्न, त्यसकारणले अगाडिका मङ्गलमय प्रसङ्ग श्रवण गर्न चाहन्छु। यता दृढधन्व राजाले वाल्मीकि ऋषिलाई त्यसै भन्नुहुन्छ, गुरुदेव पित्वा पित्वा न तृप्तोस्मि भूयो वद ततः परम, पान गर्दा पिउँदा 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 तृप्त भएको छुइनँ, अगाडिका प्रसङ्ग वर्णन गरिबक्सोस्, म अगाडिका प्रसङ्ग सुन्न चाहन्छु, त्यस पछाडि के भयो, कति समयसम्म रोएर बसे र पुत्रको संस्कार गरे कि के भयो, त्यो अगाडिका प्रसङ्ग सुन्न चाहन्छु भनेर प्रश्न गर्नुभयो राजाले। यता वाल्मीकि ऋषि भन्नुहुन्छ, यी ब्राह्मण र ब्राह्मणी विलाप गरेर पुत्र शोकमा जब तलाउका नजिकै बसे, एवं विलपतस्तस्य विप्रस्य जगतीपते अकाल जलदोभ्याघात गर्दयंस दिशो दश। त्यसै बेलामा आकाशमा गर्जना हुन थाल्यो, गडगडाहटको आवाज आउन थाल्यो, विशाल घोर वर्षा प्रारम्भ भयो। बभूवास खरस्पर्श कम्पन्निव पर्वतान बृहद्लसन महाविद्युत स्तनेन पुर्यदृश। हावा हुन्डरी यस्तो आयो, हुन्डरी पानी यस्तो आयो, पुरै जलामय बनाइदियो, डुबाइदियो। पानी परेको छ परेको छ, पाखा पर्वत सुस्ताएका सुसाएका छन्, एकदम वर्षा हुन थाल्यो। यावन मास वर्ष मही पूर्ण जलम भयो। कहिलेसम्म पानी पर्यो त भन्दा एक महिनासम्म लगातार पानी पर्यो, एक महिनासम्म लगातार पानी पर्यो। यसपालि अस्ति भर्खर 3-4 दिन लगातार पानी पर्दा त हामीलाई कस्तो भयो भने पानी एक महिनासम्म लगातार पानी परेको परे, नबिसाइकन पानी परेको परे। यसपालि पनि पुरुषोत्तम महिना प्रारम्भ भएपछि नि पानी पर्यो। यसै गरी पर्यो। नासो विज्ञातवान किञ्चित पुत्र शोकाग्नितापित। तर पुत्र शोकमा पीडित भएका तपिएका ती सुदेव ब्राह्मण र गौतमी ब्राह्मणी छोरालाई काखमा लिएर रोएका कराएका, न रात गएको थाहा भयो, न दिन गएको थाहा भयो, न भोक लाग्यो, न प्यास लाग्यो, न निन्द्रा लाग्यो, न पानी परेको केही थाहा भयो। छहारी बेगरको जमिनमा बसेका एक महिनासम्म पानीमा भिजेको भिजै, तर अत्तो पत्तो भएन, विलाप गरेरै एक महिना व्यतीत भयो। कत्रो ठुलो शोक, कत्रो ठुलो पीडा, कत्रो ठुलो चिन्ता, कत्रो स्नेह पुत्रप्रति। यो पुत्रको लासलाई लिएर रोएर कराएर एक महिना व्यतीत भयो। पानी परेको परै नै भयो। एक महिना पूर्ण भयो, पानी पनि रह्यो एवं तर विलाप गर्न छोडेका छैनन्। ठिक महिना पुरा भयो। श्रीकृष्ण वल्लभो भो मासो यो भगवत पुरुषोत्तम अज्ञानतोपि यस्य श्री पुरुषोत्तम सेवनात्। त्यो महिना रहेछ पुरुषोत्तम महिना।
एक महिनासम्म पुरुषोत्तम महिना प्रारम्भ भएदेखि पानी परेको, पुरुषोत्तम महिना सकिउन्जेलसम्म पानी पर्यो। पुरुषोत्तम महिना प्रारम्भ भएदेखि छोरालाई गोदमा लिएर विलाप गरेर बसेका, पुरुषोत्तम महिना सकिउन्जेलसम्म एक महिनासम्म गोदमा लिएकोले पुरुषोत्तम महिनाको एक महिनाको निराहार व्रत भयो, अन्जानमा व्रत भयो र स्नान भएको भए, जतिखेर पनि स्नान दिने दिनै के 24 घण्टा स्नान भएको भए निराहार व्रत, न भोक न प्यास, न राति सुते न दिउँसो केही खाए, पुरै जागरण एक महिनासम्म र निराहार एक महिनासम्म अन्जानमा पुरुषोत्तम महिनाको व्रत भयो। रोएर कराएर तेनात्यन्त प्रसन्न सन प्रादुराशिधरी स्वयं। यो उनीहरूले गरेको व्रत, उनीहरूले गरेको तपस्या, कठोर तपका प्रभावले भगवान श्रीहरि प्रसन्न भइबक्स्यो, भगवान पुरुषोत्तम प्रसन्न भइबक्स्यो। प्रादुर्भूते जगन्नाथ विलीना धनराजय ततोदर पुरुषो कृष्णम पुरुषोत्तमम। त्यसै बेला भगवान श्री कृष्ण पुरुषोत्तम भगवान दर्शन दिन भएर आउनुभयो। ब्राह्मण ब्राह्मणीले पुरुषोत्तम भगवानलाई देखे, देख्ने साथ त्यो छोराको लासलाई भुइँमा राखेर दण्डवत प्रणाम गरे, हात जोडेर उभिए भगवानका अगाडि ब्राह्मण र ब्राह्मणी। शशाङ्कगतम पुत्रदेहम भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवत श्रीहरि मुदा। भगवान श्रीहरिलाई दण्डवत प्रणाम गरेर हात जोडेर उभिए। हे भगवान श्रीकृष्ण एव शरणम ममास्ति विचिन्यतम। हजुर, हे भगवान श्रीकृष्ण, हामी हजुरका शरणमा छौँ, हजुरका शरणमा छौँ। भगवान यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, सन्तुष्ट भएर प्रसन्न भएर भगवान श्रीहरिले ब्राह्मण र ब्राह्मणीलाई भन्नुहुन्छ, हे ब्राह्मण, हजुर साह्रै धन्य हुनुहुन्छ। भो भो सुदेव धन्यसी भाग्यवान साम्प्रतम भवान तदभाग्यवर्णित मुको वा समर्थो भुवनत्रये। हे ब्राह्मणदेव, हजुरको भाग्यको वर्णन गर्न, हजुरको भाग्यको वर्णन प्रशंसा गर्न पृथ्वीमा कोही पनि समर्थवान छैन। यति भाग्यवान हुनुहुन्छ, यति पुण्यवान हुनुहुन्छ, यति कर्मष्टि हुनुभयो कि हजुरको प्रशंसा गर्ने पृथ्वीमा कोही पनि छैन, सक्दैन प्रशंसा गर्न। शृणु वत्स प्रवक्ष्यम यत्ते भावि तपोधन द्वादश सहस्राजु पुत्राते भविता द्विज। र अब अगाडिको कुरो, हजुरको भाग्यको प्रशंसा म गर्नै सक्दिनँ, हजुरले गरेको कर्मको प्रशंसा म गर्नै सक्दिनँ, अगाडि हुनेवाला कुरा म हजुरलाई वर्णन गर्छु, सुन्नुहोस्। यो हजुरको पुत्र अब बाँच्नेछ र 12,000 वर्षसम्म आयु हुनेछ। मैले 12,000 वर्षको आयु दिएँ। अत परम न सन्धि पुत्र भव सुखत। र हजुरले अब केही शङ्का गर्नु पर्दैन, जुन पुत्रले सुख दिने हो, जुन पुत्र सुख पुत्र हुँदा जुन सुख प्राप्त हुन्छ त्यो सुख हजुरलाई प्राप्त हुनेछ। र म यति खुसी छु, यति खुसी छु, हजुरको पुत्र सुख, हजुरको दाम्पत्य जीवन, हजुरको गृहस्थाश्रम जीवन र हजुरको पुत्र सुखलाई देखेर देवताहरू पनि प्रशंसा गर्नेछन्। देवताहरूले पनि प्रशंसनीय पुत्र सुख हजुरले प्राप्त गर्नुहुनेछ। अब र यसमा केही पनि शङ्का छैन। सस्प्रियान्ते भविष्यन्ति प्रमादात मा द्विजोत्तम। हे ब्राह्मणदेव, अब केही पनि हजुरले चिन्ता र शोक नगर्नुहोस्। यो अवश्य हजुरको पुत्र 12,000 वर्षसम्मको आयुको हुनेछ र त्यो सुख हजुरले भोग्नुहुनेछ, यसमा केही पनि शङ्का छैन। तर मान्छे निमित्त आयुवाला भेटेर पनि यदि दुरुपयोग गर्यो भने त्यो पूर्ण हुँदैन। आफ्नो कर्ममा च्युत भयो भने, पतित भयो भने, कर्मभ्रष्ट भयो भने कहिले पनि कर्मभ्रष्ट चाहिँ हुन हुँदैन। आफ्नो व्यवहार कहिल्यै पनि शुद्ध व्यवहार छोड्न हुँदैन। एकपल्ट एउटा इतिहासमा सुनाउँछु ब्राह्मणदेव, एउटा इतिहास सुनाउँछु। हजुरको प्रशंसा त म गर्नै सक्दिनँ, प्रशंसा गर्ने कुनै शब्दै छैन। यत्रो तपस्या आजसम्म कसैले गरेको थिएन, केही थियो, त्यस कारणले प्रशंसा गर्ने कुनै शब्दै छैन। म एउटा इतिहास हजुरलाई सानो सुनाउँछु। भगवान श्रीकृष्णले सुदेव ब्राह्मण र गौतमी पत्नीलाई इतिहास एउटा सानो कथा सुनाउन थाल्नुभयो। एकजना पहिले एकजना ऋषि हुनुहुन्थ्यो, धनुर नाम गरेका ऋषि। पुरा मुनीश्वर कश्चित धनुर्नाम महामना पश्यन् पुत्रादि निर्दग्धान लोकान दीन मना होत। धनुर नाम गरेका ऋषि पुत्र शोकले पीडित हुनुभएको थियो। अमनम पुत्र मन्युष तपाई सुधारणम। उहाँले तपस्या, घोर तपस्या गर्नुभयो। देवताहरू प्रसन्न भएर आउनुभयो। वरदान मागा, के चाहियो वरदान भन्नुभयो। तपस्यादेखि खुसी भएर धनु नाम गरेका ऋषिले भन्नुभयो, हे देवता, यदि हजुर प्रसन्न हुनुहुन्छ भने मलाई अमर पुत्र प्रदान गरिदिनुहोस्। मलाई पुत्र चाहियो त अमर पुत्र। ऋषिहरूले भन्नुभयो, देवताहरूले भन्नुभयो, हे ऋषिवर, हजुरलाई पुत्र प्राप्त हुन्छ तर अमर पुत्र हुँदैन। एउटा निमित्त आयुवाला माग्नुहोस्, यति आयु भनेर माग्नुहोस्। निमित्त आयु अजर अमर कोही पनि हुन सक्दैन, निमित्त आयुवाला पुत्र हुन्छ। धनु ऋषिले विचार गर्नुभयो, के मागौँ, कस्तो आयुवाला मागौँ भन्दा उहाँले विचार गर्नुभयो, यो पर्वत ठुलो पर्वत, यो पर्वत कहिल्यै लड्दैन, निमित्त आयुवाला माग्दा त भयो भनेपछि असौ महान गिरिवर्य दत्ता आयुर्विधीयता, यो पर्वत जहिलेसम्म रहन्छ तहिलेसम्म बाँच्ने छोरो मलाई दिनुहोस्। त्यसो भए पर्वत जहिलेसम्म रहन्छ तहिलेसम्म बाँच्ने, कहिल्यै नलड्ने पर्वत। अझ पर्वत लड्ने कुरा आएन, विशाल जङ्गल पर्वत, यस्तो पर्वतको आयु जति छ मेरो छोराको आयु त्यति नै आयुवाला छोरो मलाई दिनुहोस् भन्दा देवताहरूले निमित्त आयु भएपछि त हुन्छ भनेर नभन्दै निमित्त आयुवाला पुत्र दिनुभयो। सुराप्रत्र निमित्तम वदव्य मुनि असो महान गिरिवर्यता आयुर्विधीयता, त्यो पर्वतका समान आयुवाला जहिलेसम्म पर्वत रहन्छ तहिलेसम्म बाँच्नेवाला छोरो वरदान दिनुभयो। नभन्दै धनु शर्मा लेबे कालीनाल्पेन तादृश, समय हुँदै गयो हुँदै गयो, धनु शर्मा नाम गरेका ऋषिले पुत्र प्राप्त गर्नुभयो, लामो आयुवाला पुत्र प्राप्त गर्नुभयो। छोरा बढ्दै बढ्दै गए, खुसी हुनुभयो। शुक्ल पक्षको चन्द्रमाको जस्तो चन्द्रमा जस्तै छोरो बढ्दै बढ्दै गए। 16 वर्ष व्यतीत गरे। थाहा भयो ती छोरालाई यो पर्व जहिलेसम्म रहन्छ तहिलेसम्म मर्दिन भन्ने थाहा भयो। अलिकति केही अहङ्कार अभिमान, मान्छेलाई प्रभुत्व ज्यादा भएपछि अभिमान अहङ्कार आउँछ, ज्यादा भएपछि। र विशेष गरेर अभिमान रूप यौवन सम्पत्ति तीन ठाउँमा अभिमान आउँछ। नीतिले भन्छ, शास्त्रले भन्छ, ठुलो अभिमान मान्छेलाई तीन ठाउँ आउँछ अरे। के अभिमान कहाँ कहाँ आउँछ? रूप, धेरै राम्रो रूप भयो भने अभिमान आउँछ अरे। रूप धेरै राम्रो हुनु अभिमान आउँछ अरे। मभन्दा राम्रो कोही छैन भन्ने अहङ्कार त मनमा भित्र, बाहिर नभने पनि भित्र म यति सुन्दर भन्ने अभिमान आउँछ, एउटा रूपको अभिमान। अर्को सम्पत्तिको अभिमान, सम्पत्ति धेरै भयो भने सम्पत्तिको अभिमान आउँछ, म जस्तो सम्पत्तिवाला कोही पनि छैन। बाहिर भलै नभनोस् तर भित्र केही अहङ्कार हुन्छ, बाहिर नभन्, प्राय भन्छन् तर नभने पनि भित्र अहङ्कार चाहिँ केही न केही मनमा तोस चाहिँ केही न केही हुन्छ सम्पत्ति धेरै भयो भने। अनि यौवनमा, यौवनतापनमा अभिमान र अहङ्कार गर्ने यो तिनवटा चिजले हो, रूप, यौवन र सम्पत्ति। मान्छेलाई प्राय गरेर बिगार्ने तिनवटा चिजले धेरै बिगार्ने गर्छ। र यौवनता पनि भयो, आयु लामो छ भन्ने अभिमान पनि भयो। त्यो बालक अलिकति उच्छृङ्खल स्वभाव, चञ्चल स्वभाव। ए बाबु, धनु शर्माले ऋषिमुनिहरूलाई मान्नुपर्छ, स्वागत सत्कार गर्नुपर्छ है भन्नुहुन्थ्यो, तर ऊ वास्ता नगरे। एकपल्ट यस्तै समय थियो, महिष नाम गरेका ऋषि घुम्दै आउनुभयो। महिष ऋषि भगवानको सेवा पुरा आराधना गर्नुहुन्थ्यो, शालिग्राम भगवानलाई बोकेर हिँड्नुहुन्थ्यो। कहीँ जाँदाखेरि शालिग्राम भगवानको सेवा नगरिकन कहिले पनि खानुहुन्न थियो, चरणामृत नलिकन कहिले नखाने, सेवा नगरी पूजा नगरिकन कहिले पनि भोजन गर्नुहुन्न थियो कुनै अवस्थामा पनि। महिष नाम गरेका ऋषि र शालिग्राम भगवानको सेवा गर्नुभयो। पूजयामास विधिवत शालग्राम सेवां शुभाम तदानी समागत्य तानामा तरानी त त्यो बालक त्यहाँ नजिकै आयो। ऋषिले पूजा गरुन्जेल हेऱ्यो, चरणामृत लिनुभयो, ऋषिले सेवा गर्नुभयो, पाठ गर्नुभयो, पूजा गर्नुभयो, कीर्तन गर्नुभयो। ऋषि कहीँ यता यसो लाग्नु भएको थियो, त्यो चञ्चलतापन, अभिमान भनौँ, चञ्चलतापन भनौँ, अब जवानी अवस्था पनि आएको अनि आयुको चाहिँ घमण्ड थियो, चञ्चलतापन पनि थियो। शालिग्राम भगवानलाई थपक्क उठाएर लगेर पानीमा फालिदियो। हेर्नु है अभिमान, ऋषिले सेवा आदर सत्कार पूजा गरेको शालिग्रामलाई अभिमान आएर गएर उठाएर पानीमा फालिदियो। ऋषिलाई क्रोध आयो।
चिक्षेप जलजा चल्याल कूप पूर्ण जले हसन ततक्रोध समाधिष्ट कालरुद्रै बापर। अनि जलमा फालेर हाँस्दो रहेछ खित्का छोडेर, ठुलो काम गर्ने जस्तो लाग्यो उसलाई। ऋषि कालरुद्र का भयङ्कर रौद्र रूप लिनुभयो, क्रोधले तिलमिलाउनु भयो, केही बोल्नै सक्नु भएन। उहाँले एकैचोटि के भन्नुभयो? ससाप धनुषपुत्र दैव म्रियतामिति, हे धनुष तेरो छोरोको अहिले मृत्यु भइजाओस्, तेरो छोराको अहिले मृत्यु भइजाओस् भनेको मर्दैन, जस्ता तस्तै हाँसिरहेको छ। आजसम्म ऋषिका वचन खेर जाँदैन थियो, दिएको श्राप लाग्थ्यो, आशीर्वाद श्राप ऋषिको लाग्थ्यो, तर अहिले त मरिजाओस् भनेर भनेपछि मर्दैन। नमरेपछि आश्चर्य हुनुभयो, किन यो मरेन, के हो कारण भनेर ध्यान दिएर विचार गर्दा त निमित्त आयुवाला रहेछ। जहिलेसम्म त्यो ठुलो पर्वत रहन्छ तहिलेसम्म नमर्ने रहेछ, पर्वत हुन्जेलसम्म बाँचिरहने। ऋषिले विचार गर्नुभयो यस्ता बाँच्नुभन्दा मर्नु बेस। र त्यसै बेलामा ऋषिले त्यो बालकलाई त्यसै बेलामा श्राप दिनुभयो। श्राप लागेन र त्यसै बेलामा करोडौं महिष प्रकट गर्नुभयो। महिष भनेको उन्मत्त रागा भैँसी महिषलाई प्रकट गर्नुभयो र लामा लामा तिखा तिखा सिंह भएका महिषलाई प्रकट गर्नुभयो। तिनले प्रकट भएर करोडौं प्रकट भएर गएर त्यो पर्वतलाई हान्न थाले। सिंहले हान्दै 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 पुरै पर्वत भत्काए। पूर्वै त्यो गिरी पर्वत भत्किएपछि त्यसै बेलामा त्यो बालकको मृत्यु भयो। निमित्त आयुवाला मागेको थियो, तर आफ्नो कर्म च्युत हुँदाखेरि बाटो बिराएर हिँड्दाखेरि त्यो बालकको मृत्यु भयो। त्यस कारणले मैले यो पाएको छु ऊ पाएको छु भनेर अभिमान र अहङ्कार गरेर हिँड्न पनि हुँदो रहेनछ। च्युत भ्रष्ट भयो भनेदेखि निमित्त आयु पनि रहँदो रहेनछ, त्यो निमित्त आयु पनि सकिँदो रहेछ भन्ने कुरा त्यहाँबाट ज्ञान भयो। यस किसिमले प्रविवेश चितामङ्गलो दुःख पारितवित एवं अठात पुत्र सुखम यान्ति कुत्रचित्। भगवान वाल्मीकि ऋषि दृढधन्वा राजालाई भन्नुहुन्छ, हे राजन दृढधन्वा, उनै भगवानले आशीर्वाद दिनुभएको सुदेव ब्राह्मण र गौतमी पत्नी, यिनै गौतमी पत्नी सुदेव ब्राह्मणले मृत्यु भएको पुत्रलाई पुनः जीवित प्राप्त गरे र छोराको लाई लिए, छोरालाई लिएर सुखी भए। भगवानले वरदान दिनुभयो। यस किसिमले भगवानले भगवानदेखि वरदान पाएका छँदा ऊ ब्राह्मण र ब्राह्मणी आनन्द भए। यतातिर भगवान आफ्नो धाममा प्रस्थान गर्नुभयो। उतातिर वाल्मीकि ऋषि राजा दृढधन्वालाई भन्नुहुन्छ, यी सुदेव ब्राह्मण र गौतमी पत्नी दम्पति तो सुतम दृष्टा महानन्द बहोवतु, आफ्ना छोरालाई देखेर बडा आनन्द भए। सुरा सर्वे सन्तुष्ट बहुभोग सुमाकर, देवताहरूले आकाशबाट पुष्पवृष्टि गरे, जय जयकार मनाए। ननाम सुखदेव श्रीहरि पितरोचत गरुडोप्य सम्पृष्ट हृष्ट सुतम द्विजम। र ऊ बालकले पनि माता पितालाई दण्डवत प्रणाम गरे। ब्राह्मणश्चकितो भूत्वा ननाम श्रीहरिम तदा बद्धञ्जलिप्रभात जगदीश्वरम। र भगवान सामने देखेर ऊ बालकले सुखदेवले पनि भगवानलाई दण्डवत गरे। साथसाथै यतातिर ब्राह्मण र ब्राह्मणी गदगद भएर भगवानसँग प्रश्न गर्न थाल्नुभयो। ब्राह्मण ब्राह्मणी भगवानसँग भन्नुहुन्छ, हे भगवान, हे वत्सवा वत्साद्य विलोकितं तव सुतो नैव अस्ति नैव अस्ति तद्वाक्यम् अतिलङ्घ्यते मृतमुत्थापयेत् स हेतु वद। हे प्रभु, हजुरले पहिले भन्नुभएको थियो तिम्रो छोरो हुँदैन हुँदैन भन्नुभएको थियो, अनि फेरि छोरो गरुडद्वारा दिनुभयो। अहिले हजुरले मृत्यु भएको छोरालाई बचाइदिनु भयो। प्रभु, यसमा कारण के हो? यो सम्पूर्ण कारण म जान्न चाहन्छु। हजुरले छोरालाई बचाउनु अनि हुँदैन भनेको छोरालाई दिनु र छोरो बचाउनुको कारण बुझ्न चाहन्छु, जान्न चाहन्छु। प्रभु, यसमा के कारण छ भनेर ब्राह्मण र ब्राह्मणीले भगवानसँग प्रश्न गरे भन्ने सम्मको कथा प्रसङ्ग, 18 अध्यायको कथा प्रसङ्ग यहाँ पुरुषोत्तम महात्म्यको कथा प्रसङ्ग यहाँ यथामति विस्तार हुन्छ। अगाडिको प्रसङ्ग के हुन्छ सो कथा अगाडिको प्रसङ्गमा 19 अध्यायको कथामा हामी भोलिको कथामा श्रवण गर्नेछौँ। आजको कथालाई यहाँ विश्राम गरौँ। बोली पुरुषोत्तम भगवानको जय हो, भक्तवत्सल भगवानको जय हो, जय जय श्री राधे कृष्ण माधवं बालमुकुन्दं पुरुषोत्तम हरि गोविन्दम कृष्ण माधवम बालमुकुन्दम पुरुषोत्तम हरि गोविन्दम पुरुषोत्तम हरि गोविन्दम। बोली गोविन्द भगवानको।